नमस्ते। आज हामी शिक्षक साथीहरूले आफ्नो यो राष्ट्र किताबखाना शिक्षकमा सम्पूर्ण हाम्रो विवरणहरू कसरी हेर्न सक्छौँ र हामी जुन सम्पत्ति विवरणलेसम्म बुझाएका छौँ त्यो कहिले र कुन मितिमा दर्ता भएको छ कि छैन भन्ने सम्पूर्ण जानकारी हामी अनलाइनबाट हेर्न सक्छौँ। त्यसको लागि सिम्पलमा है यसको वेबसाइट pic.gov.np रहेको छ। त्यसमा त्यो के गरिदिनु pic.gov.np login teacher गरिदिँदाखेरि त्यो चाहिँ तुरन्त देखा पर्दछ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ राष्ट्र शिक्षक, राष्ट्र किताबखाना शिक्षक हैन, PIS login यी कुराहरू दिएको छ। अनि यसमा चाहिँ के गर्नु होला भने यहाँ यो हेर्न सक्नुहुन्छ स्कुल टिचर रेकर्ड अफिस दिएको छ। यसमा के गर्नु होला भने क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण विवरणहरू देखा पर्दछ। यहाँ विवरणहरू हेर्न सक्नुहुन्छ। अनि विवरणहरूमा अब होम बटन छ, PIC introduction छ, रिसेन्ट एक्टिभिटिज छ, PIC FAQs छ, रिपोर्ट छ, डाउनलोड छ, PIC login छ। यदि तपाईँहरू लगइन गर्नुभएको छैन भने यसलाई सबभन्दा पहिला के गर्नु होला, लगइन गर्नु होला। जसले लगइन गर्नुभएको छैन भने यो लगइन गर्नुपर्छ। र लगइनमा यहाँ के गर्नुपर्छ भने क्रिएट न्यू युजर भनेर यहाँ चाहिँ क्लिक गर्नु पर्यो। अनि क्लिक गरिसकेपछि यहाँ चाहिँ PID number भनेको तपाईँ आफ्नो सङ्केत नम्बर राख्नु होला। त्यसपछि सङ्केत नम्बर राखेपछि आफै पुरा नाम आउँछ। अनि डेट अफ बर्थ राख्नु होला। अनि नियुक्ति गरिएको मिति यी कुराहरू चाहिँ आउँछ। अनि जिल्ला चाहिँ यहाँ चुज गर्नु होला। अनि गरेपछि चाहिँ के गर्नु होला भने पेस चाहिँ गर्नु होला। अनि यो पेस गरिसकेपछि है, अनि यो पेस गरिसकेपछि तपाईँलाई यस्तो आउँछ, युजर नेम र पासवर्ड। त्यहाँ पासवर्ड चाहिँ राख्न भन्छ। अनि त्यो पासवर्ड राखेपछि यहाँ युजर नेममा तपाईँ चाहिँ आफ्नो शिक्षक सङ्केत नम्बर राख्नु होला। अनि जे यहाँ तपाईँ पासवर्ड त्यहाँ राख्नुभयो त्यो पासवर्ड चाहिँ राखेर यसलाई के गर्नु होला भने क्लिक गरिसकेपछि यहाँ अर्थात् यो राखिसकेपछि लगइन गर्दाखेरि यहाँ सम्पूर्ण विवरणहरू देखा पर्दछ। यहाँ लगइन गर्न चाहिँ गलत पासवर्ड भएको कारणले गर्दा यहाँ चाहिँ हेर्नुहोला। यो गरिसकेपछि यहाँ सम्पूर्ण विवरणहरू देखा पर्दछ। अनि यो विवरणहरू सम्पूर्ण विवरण के